हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली कांग्रेसले के गर्छ अरू नेपाली द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्ने बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ।
भनेपछि तपाईहरुले सडक सङ्घर्ष गर्नुहुन्छ?
राजनीतिक पार्टीले आएपछि तपाईहरुले थाहा पाइहाल्छ, तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाईँ लड्छौँ। अब कुन र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन?
भनेपछि अहिले
यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। धन्यवाद।
हामी हिमालय टेलिभिजनको प्रत्यक्ष प्रसारण हो र नेकपा एमालेका नेता कार्यकर्ताहरू यहाँ उपस्थित हुने क्रम जारी रहेको छ।
पहिलो निर्णय र पहिलो कार्यान्वयन पूर्वाग्रहपूर्ण र अझै भन्ने हो भने प्रतिशोधको राजनीतिको सुरुवात भएको छ। जनताले।